Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार Ultra Solar Power, supported by Ultra Group.
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, भ्रष्ट र भ्रष्टाचारीको अड्डाको रूपमा हामीबीच परिचय पाएको यातायात व्यवस्था कार्यालय मोटरसाइकल शाखा ललितपुरले आफ्नो पछिल्लो उपाधि गुमाउला कि भन्ने भान पर्न थालेको छ। सो कार्यालय अहिले भ्रष्टाचार र व्यवस्थाका लागि वकालत गर्ने विज्ञ विद्वानहरूले अनुसन्धान गर्ने थलो भएको छ। तसर्थ अव्यवस्थितबाट व्यवस्थित हुँदै गएको यातायात व्यवस्था कार्यालय मोटरसाइकल शाखाको परिवर्तित स्वरूपबारे जानकारी नपाएका मुलुकका विद्वानहरूबीच सो कार्यालयको परिवर्तित स्वरूप राख्न चाहन्छौँ।
बागमती अञ्चलमा दर्ता भएका वा हुनुपरेका मोटरसाइकलहरूको रजिस्ट्रीदेखि कर लगायत सम्पूर्ण चिनारी र जिम्मेवारी राख्ने यातायात व्यवस्था कार्यालय ललितपुर मोटरसाइकल शाखाको पहिचान बदलिदो क्रममा छ भन्ने मान्यता हिजो आज यहाँ सेवाका लागि आउने सेवाग्राहीहरूले राख्न थालेका छन्।
यो दुई तीनचोटि भइसक्यो।
पहिलेको तुलनामा नै अहिले चाहिँ कस्तो परिवर्तन पाउनुभयो? काम छिटो छरितो भएको छ कि छैन?
काम पहिलाभन्दा छिटो छरितो छ, अब सुरुदेखि नै प्रोसेस अनुसारै छ, भइरहेछ।
कसैले दुःख दिएको छैन?
दुःख चाहिँ दिएको छैन अहिले।
एकदम चाँडो हुन्छ काम?
चाँडो भइरहेछ।
पहिले पहिले आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
पहिले पहिला उतातिर हुँदाखेरि त धेरै गाह्रो, उताबाट उता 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 जाऊ भन्छ, कहाँ कहाँ जाने थाहै नहुने। अहिले चाहिँ अब पुरा देखाइरहेको पनि छ, यहाँबाट यहाँ यो प्रोसेस अनुसार जाने भनिरहेको छ। सबै काम चाहिँ सिस्टम अनुसारै भइरहेछ यहाँ चाहिँ।
छिटो छरितो भएको छ।
छिटो छरितो भइरहेछ।
स्कुटर किनेको थिएँ, त्यसको नामसारी गर्न आएको।
अनि पहिले आउनु भएको थियो कि थिएन यहाँ?
पहिले एकचोटि आफ्नो बाइक थियो, त्यो बेला आएको थिएँ।
पहिले भन्दा नि अहिले चाहिँ काम छिटो छरितो भएको छ कि छैन जस्तो लाग्छ?
काम छिटै छ।
पहिलेको दाँजोमा?
पहिलेको दाँजोमा भने यो क्यु सिस्टम हुँदा म पहिले आएको थिएँ, त्यो बेलामा अहिले काम छिटै छ।
छिटै छ। सेवा राम्रोसँग दिएको छ?
राम्रो छ।
बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखामा सवारी सम्बन्धी सेवाका लागि यो कार्यालय पुगेका यी सेवाग्राहीले यहाँको आजको सेवाबाट सन्तुष्टि प्रकट गर्दछन्। यिनको मान्यतामा आज यहाँ न त बिचौलियाको आवश्यकता छ, न त कुनै रुकावट पाइनुपर्ने सेवा अविलम्ब प्राप्त भएको अवस्था छ। तर यहाँ देखा परेका सबै सेवाग्राही यिनले भने बमोजिमको सन्तुष्टि राख्दैनन्। केही फरक मत पनि हाम्रो सामु देखा पर्यो।
काम हेर्दाखेरि व्यवस्थित जस्तो चाहिँ लागेन। खै मान्छे कर्मचारी पनि कसरी बसेका उनीहरूले एउटा हुन्छ नि, एउटा सिस्टमेटिक चाहिँ छैन यहाँ। हजुर, त्यस्तो छिटो छिटो छरितो चाहिँ छैन।
छिटो भएको जस्तो लाग्यो? छैन। अरू केही गुनासोहरू छ कि तपाईँ?
अब गुनासो भनेको त अब त्यही हो, अब जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई चाहिँ अलि राम्रो ट्रेनिङहरू दिनुपर्ने जस्तो लाग्यो होइन। अनि कसरी काम गर्ने एउटा सबै कुराहरू एउटा व्यवस्थित रूपले देखायो भने चाहिँ अलि यहाँ आउने मान्छेहरूले चाहिँ त्यो सजिलो हुन्थ्यो कि उनीहरूलाई।
तपाईँ जस्तै अरू यहाँ आउने मान्छेहरूले चाहिँ पहिलेको तुलनामा चाहिँ यहाँ छिटो भएको, सजिलो भएको, व्यवस्थित भएको भन्ने कुरा गर्छ नि त।
खै अब म त आज भर्खर आएको हो यहाँ होइन, म बाहिर बस्थेँ होइन, आज भर्खर आएको। आज आउन साथ मलाई उताको हेरेर र यहाँ हेर्दाखेरि चाहिँ होइन धेरै नै सुधार गर्नुपर्ने जस्तो लाग्यो।
यी पहिलो पटक यातायात आउँदैछन्, साथै यिनको धेरै लामो अनुभव विदेशका अड्डाहरूमै रह्यो। तसर्थ यिनले यहाँ अन्तर्राष्ट्रिय सुविधा देख्न खोजे, तर सो अवस्था यहाँ देखा परेन। तर नियमित यहाँ कार्य गरी बसेका नेपालीहरू आज यहाँ देखिएको स्वरूपलाई परिवर्तित तर सम्मानजनक मान्दछन्।
अहिले चाहिँ 2 वर्ष हुन लाग्यो। पहिलाको दिनभन्दा अहिलेको दिन धेरै राम्रो पनि भएछ कि। अब पहिला त यहाँ ठगिने यताउता हुन्थ्यो, यता हुन्थ्यो। अब हाम्रै क्लबको साथीभाइ, हामी यहीँ स्थानीय क्लबको हो, यहीँबाट खोलेर हामीले राखेको छौँ। अनि पहिला त मान्छेले ठगिने हुन्थ्यो कि, काममा आउने पैसा खाएर भागिदिने त्यस्तो केटाहरू हुन्थ्यो कि यहाँ काम गर्ने। अहिले त्यस्तो छैन, धेरै कन्ट्रोल छ। अनि पार्किङ पनि अब हामीले नै 2 वर्ष जति भयो है हेरेको।
कार्यालय छेउ रहेको पार्किङमा व्यवसाय गरी बसेका यी पार्किङ व्यवसायीले पनि आजको दिन यहाँ सकारात्मक परिवर्तन रहेको मान्दछन्, जसको श्रेय कार्यालय प्रमुखले पाउनुपर्ने मान्यतासहित प्रस्तुत भए। कार्यालय प्रमुख पनि आत्मविश्वासी देखिन्छन् यहाँको सकारात्मक परिवर्तनमा।
अहिले बिस्तारै उठ्न थालेको छ कि बल्ल।
अनि सर मुन्द्रेहरूको डर कतिको छ त?
यस्तो छ सर, मुन्द्रेको त यस्तो हो कि सर, मुन्द्रेको सवालमा मेरो आफ्नो सिद्धान्त के छ भने हजुरको बिचौलियाहरूको नियन्त्रण होइन व्यवस्थापन भन्छु कि सर। मेरो आफ्नो सिद्धान्तले त्यो भन्छ है सर, मेरो पर्सनल धारणा चाहिँ किन व्यवस्थापन भन्दाखेरिमा मैले नियन्त्रण गर्नको लागि के चाहियो भन्दाखेरि मसँग त्यही खालको अफिसको लेआउट चाहियो। काउन्टर जो आए पनि पैसा तिर्न पाउने, भित्रको भागमा चाहिँ सेक्युरिटी गार्ड सहितको त्यो खालको अफिसको लेआउट हुनु पऱ्यो मसँग, एउटा पाटो हो। नेक्स्ट वान चाहिँ जसरी मालपोतमा अदालतमा जस्तै लेखनदास छन् नि, त्यस्तै लेखनदास यातायातमा पनि हामीले विकास गर्ने सोच बनाउनुपर्छ कि अब उनलाई ट्रेनिङ दिएर उनीहरूको कोड अफ कन्डक्ट राखेर दर रेट राखेर उनीहरू बाहिर बस्नु पर्यो, भित्र छिर्न पाउनु भएन। भित्र छिर्न नदिनको लागि मैले प्रहरीसँग सिडिओ साहबसँग पत्र पनि लेखिसकेँ दुईचोटि।
कार्यालयमा सेवा लिन आएका सेवाग्राहीसँग बिचौलिया वा कर्मचारी कसैले प्रभावयुक्त अवस्था बनाएको देखिएमा तुरन्त कार्यालय प्रमुखलाई खबर गर्नु भन्ने यिनको सार्वजनिक अपील यहाँ मात्र होइन, भित्ता भित्तामा देखिन्छ। विदेशी सरकारको सेवा लिइरहेका यी एकलाई छाड्ने हो भने यहाँ देखा परेका अधिकांश सेवाग्राही तथा व्यवसायहरू यहाँ परिवर्तन देख्दछन्। तर परिवर्तन के देखियो त भन्ने विषयमा विचार गर्दा अघि उठेको एक कुरामा पुनः ध्यान दिनै पर्ने हुन्छ।
कोही सेवाग्राही नै आयो भने फेरि उसलाई सहयोग गर्ने होइन, किन लियो भनेर मैले च्यातेर फालेको छु कता छ भनेर च्यात दिने कि अब दलले त्यो हुन्छ जबरजस्ती गरेर पनि च्यात दिने, त्यो सिद्धान्तबाट जानुपर्ने भएको छ यहाँ।
हिजोको दिनमा बिचौलिया एक निर्बाध समस्याको रूपमा देखा परेको थियो। कर्मचारीहरूसँग तिनको निर्बाध पहुँच थियो, तर आज उसको प्रभाव यिनले जाने बुझेसम्म शून्यमा झारेका छन्। सम्भवतः आज यो कार्यालयमा बिचौलिया झण्डै निषेध मानिएको अवस्था छ, जसले गर्दा सेवाग्राहीहरू ठगिनबाट जोगिएका छन् र यो कार्यालय बदनाम हुनबाट जोगिएको छ।
दर्शकहरू, बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखामा देखिएका अहिलेसम्मका गतिविधि परिवर्तनीय नै मान्नुपर्ने हुन्छ। यसको विगतलाई हेर्ने हो भने आर्थिक चलखेल बिना कुनै काम सम्पन्न नहुने कार्यालयका रूपमा बदनाम बन्दै गइरहेको थलोमा यति बेला सुधारका केही लक्षणहरू देखा परेका छन्। दर्शकहरू, परिवर्तनका केही थप स्वरूप र यहाँ देखिएका केही अपरिवर्तनीय स्वरूप सहित उपस्थित हुनेछौँ, तर विश्राम पश्चात। हिजोको बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखा घुसखोर कर्मचारीका लागि पहिलो रोजाइको स्थान हुने गरेको थियो भने सेवाग्राहीको आँखामा भ्रष्टाचारको अड्डा मानिन्थ्यो। तर आज सो कार्यालयका कार्यालय प्रमुख सो अड्डा भ्रष्टाचार मुक्त र सेवाग्राही मैत्री भएको दावी गरिरहेको अवस्था देखा परेको छ। हामी उनको दावी र परिवर्तनका सूत्रहरू नियालिरहेका छौँ।
बागमती अञ्चलमा दर्ता भएका वा हुनु परेका मोटरसाइकलहरूको रजिस्ट्रीदेखि कर लगायत सम्पूर्ण चिनारी र जिम्मेवारी राख्ने यातायात व्यवस्था कार्यालय ललितपुर मोटरसाइकल शाखाको पहिचान बदलिदो क्रममा छ भन्ने मान्यता उठिरहेको बेला हामीले यहाँको परिवर्तित स्वरूप हेर्ने अवस्थामा छौं। हिजोको दिनमा यहाँको सबैभन्दा ठूलो समस्या फाइल नपाउनु रहेको थियो। उदाहरणका रूपमा तपाईको सवारीको आवश्यक सबै दस्तावेज यातायात कार्यालयले आफूसँग राख्ने नियम अनुसार फाइल यो कार्यालयमै बस्थ्यो। तर जब तपाई आफ्नो सवारी सम्बन्धी कुनै काम लिएर यातायात जानु पर्यो भने सो बखतमा फाइल पाइँदैन थियो र नयाँ फाइल खडा गर्ने नाममा बिचौलियाको साथ सहयोग लिनुपर्ने हुन्थ्यो र सवारी धनीले अतिरिक्त रूपमा थप रकम अकारण नै तिर्नुपर्ने हुन्थ्यो। फाइल हराएकोमा जिम्मेवार कर्मचारी हुनुपर्ने थियो, तर कर्मचारीले सोको जिम्मा नलिने र राज्यको अन्य कुनै निकायले सो बारेमा नसुन्ने वातावरण थियो। यसबाट सेवाग्राही मर्कामा थिए, तर बिचौलियादेखि कार्यालय प्रमुखसम्म फाइदामा थिए। तर आजका यातायात प्रमुख त्यस्ता कार्यबाट फाइदा नलिनु नै बेस मानी बसेका अवस्थामा देखिन्छन्।
त्यो फाइल हराउँछ भने फाइल बनाइदिने काम हाम्रै कर्मचारीले गर्छन्, एक्स्ट्रा पैसा बाहिर दिनु पर्दैन, फाइल बनाइदिने काम हामीले गर्छौँ। र के छ भने अहिले चाहिँ हामीले चाहिँ फाइललाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्दो रहन्छौँ सर। कि चाहिँ राज्यले मलाई त्यो ढङ्गको इन्सेन्टिभ अथवा कर्मचारी थपिदिनु पर्यो, होइन भने फाइल हामीले एउटा खालको सुरक्षा आफ्नो सकेसम्मको सुरक्षामा राखेका छौँ। ढड्डा चाहिँ अपडेट छ अहिले हाम्रो। अस्ति एउटा ढड्डा प्रहरीले गेटभन्दा बाहिर लगेकोमा प्रहरीले समात्नुभयो, अनि हाम्रो एकजना शङ्कर भन्ने खर्साको जिम्मामा रहेछ, खर्सा गएर बयान दिएर आउनुभयो जिल्ला प्रहरी कार्यालयमा गएर। भनेपछि ढड्डा चाहिँ अहिले कर्मचारीलाई पहिला त कसैले केही बुझ्ने चलन थिएन, मैले जबरजस्ती कर्मचारीलाई आउने बित्तिकै उसले आफ्नो माताहतको ढड्डा बुझ्नुपर्छ, मैले यति थान ढड्डा बुझिलिएँ भनेर। अन्त तलमाथि भने उही कर्मचारी रेस्पोन्सिबल हुन्छ। र थोरै कर्मचारीलाई रेस्पोन्सिबल बनाउने कामको सुरुवात चाहिँ गरिएको छ। तर मैले यो सबै कुरा भनिरहँदा के हुनुपर्दो रहेछ भने सर, मलाई सबभन्दा पहिला मलाई यो कार्यालयमा पठाउनुभन्दा अगाडि राज्यले म बसन्त अधिकारीसँग पर्फर्मेन्स कन्ट्याक्ट गर्नुपर्छ कि मन्त्रालयले नै, तैँले यति काम गर, यति गरिन्छ भने तँलाई स्याक गरिदिन्छु, त्यसको लागि तँलाई यो खालको अफिस चाहिँ सुधारको लागि यो कुरा तँलाई दिन्छु।
भन्नुपर्छ।
बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखामा कार्यरत कर्मचारीहरूको सबैभन्दा ठूलो आमदानीको स्रोत मानिएको पुनः फाइल खडा गर्नुमा आज यो कार्यालयमा कार्यरत कर्मचारीले जिम्मेवारी लिन थालेका छन्। यदि यस कार्यालयमा रहेको तपाईको फाइल हराएको अवस्थामा छ भने आफूसँग रहेको सकल कागज देखाउनुहोस् र सरकारी राजस्व तिरेको केही घण्टामा तपाईको फाइल तयार हुन्छ। यस कार्यका लागि कुनै कर्मचारी तथा बिचौलियालाई थप तिरो तिर्नुपर्ने अवस्था छैन र बिचौलियाको अनुपस्थितिमै तपाई आफ्नो काम गराउन सक्नुहुने अवस्था छ।
म आइसकेपछि के गरिरहेको छु, मसँग छन् साथीहरू क्रुद्ध हुनुहुन्छ। यहाँ मैले त्यो स्पिड मनी लिन पाउँदैन, लिन हुँदैन, लिन पाइँदैन र उठाएर हामीलाई दिनु पर्दैन भनेर सिद्धान्त बनाइरहेको छु। सुरुमा आएदेखि पनि भनिरहेको छु, मैले एक रुपियाँ पनि लिँदैन कुनै पनि फाँटबाट। कुनै पनि साथीले मलाई भन्यो भने म उनीहरूलाई पुरस्कार दिन्छु। र अर्को कुरा के गरिरहेको छु, मैले आइसकेपछि 11 जना कर्मचारीलाई स्पष्टीकरण सोधिसकेँ। किन सोधेँ भन्दाखेरि मैले नलिएको कारणले सोध्न सकेँ।
बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखामा तपाईको कुनै काम पर्यो भने आजको दिनमा तपाईलाई बिचौलियाले होइन कि व्यवस्थाले डोर्याउनेछ। सेवाग्राहीको सुविधाका लागि कार्यालयको प्रवेशद्वारमै नागरिक सहायताका लागि नागरिक बडापत्र छ, जसमा कामका विवरण, आवश्यक कागजात र समय अवधि तोकिएको छ। साथै भने बमोजिमको समयमा काम नभएको अवस्थामा सरकारी तौरमा क्षतिपूर्तिको व्यवस्थाबारे पनि अंकित गरिएको छ, जसबाट तपाईले आफ्नो कामको विवरण बुझ्न सक्नुहुन्छ र बिचौलियाको अभावमा पनि आफ्नो उपलब्धि प्राप्त गर्ने अवस्था रहन्छ। बुझाइमा केही समस्या आएमा मूलद्वारमै नागरिक सहायता कक्ष छ, जहाँ तपाईको विषयबारे जानकारी दिने कर्मचारी कार्यालय समयमा उपलब्ध छन्। फाइल राखिएको स्थान पनि हिजोको भन्दा आज व्यवस्थित देखिन्छ। साथै कर्मचारीको रोहबरमा फाइल हेर्ने अभ्यास बसेकोले यहाँबाट फाइल नपाएमा कर्मचारी स्वयं दोषी हुने व्यवस्था बनाइएको छ, जसबाट आजको दिनमा तपाईले यहाँ बुझाएको फाइल हराउने सम्भावना न्यून हुने अवस्था छ। टोकन प्रणालीले मुख्य र सामान्य नागरिकको श्रेणीको सीमा समेत समाप्त पारेको छ। पहिलो आउनेको पहिलो काम प्रणाली कायम भएको छ, तर यी परिवर्तनहरू प्रति केही व्यक्तिहरूले नकारात्मक सोच पनि राख्ने गरेका छन्।
मलाई रेगुलर 10 to 5 नै मलाई सपोर्ट गर्ने स्टाफको आवश्यक, मलाई 4-5 जना प्रहरी चाहिन्छ कि मलाई गेटमा बस्नलाई, बिचौलियाले गेटमै रोक्नको लागि। अनि म आइसकेपछि के गरिरहेको छु भने कार्यकक्षमा छिर्न पाउँदैनन्, बाहिर उनीहरूलाई छिर्नलाई हामीले कन्ट्रोल गर्न सकेका छैनौँ है। अहिले कार्यकक्षमा चाहिँ छिर्न पाउँदैनन्। अस्तिको एउटा इन्ट्रेस्टिङ खबर साथीले भन्छु, एउटा न्युज, एउटा घटना नै। एकजना बिचौलियाले ब्लु बुक लिएर बसिरहेको थियो, मैले गएँ, कसको भनेको अर्को एउटा मान्छेको भन्यो। अनि ल्याउ ल, त्यो को मान्छे रहेछ, एउटा कर तिर्न पनि नसक्ने यस्तो सिस्टम छ, कति धेरै पैसा भएको मान्छे रहेछ, बोलाउ त भनेर बोलाएँ। मलाई उहाँ मसँग उफ्रिनु भयो, मलाई तपाईँको अफिसमा आएर भित्र छिर्नै मन लाग्दैन, म 200 रुपियाँ दिन्छु, कर तिर्छु, किन नपाउने, मैले मेरो अधिकार हो त भन्छ उसले।
ठिक हो।
भनेको त के हो भने अबको बेला खालि हामी एकहोरो राज्यले के भनिरहेको छ भने खालि बिचौलिया नियन्त्रण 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 भनिरहेको छ होइन कि
किनभने त्यो सब मतलब तिनीहरू सहयोगीको भूमिका खेलेका छन्।
व्यवस्थापन भन्छु कि म सर त्यसलाई।
ठग्ने काम चाहिँ नगर्नु, बार्गेन नगरौँ न कि काम हेर्नु, सहयोग गरौँ,
बार्गेन नगर्नु, कर्मचारीले इन्फ्लुएन्स नपारुन्, कर्मचारी उनीहरूसँग नतमस्तक नहुन्, तर उनीहरू व्यवस्थापकीय काम गेटभन्दा बाहिर उनीहरूले गर्न सक्नु पर्यो नि, पाउनु पर्यो नि।
गर्नु पऱ्यो।
बिचौलिया परम्परामा बाँचेको हाम्रो मुलुकका केही विशेष व्यक्तिहरूको बिचौलिया परम्परा कायम राख्ने चाहनाका कारण यिनको यो प्रयास सबैका लागि सन्तुष्टि लायक मानिएन। तसर्थ बिचौलिया चाहना राख्ने विशेष व्यक्तिहरूका लागि राज्यले तुरन्त विचार पुर्याउनु पर्यो, किनकि आज यहाँ बिचौलिया विहीन अवस्थामा काम भएको छ भने यिनको कार्यकाल समाप्ति पश्चात त्यसको निरन्तरता रहला भन्ने कुरामा विश्वास गर्ने पूर्ण आधार देखिँदैन, किनकि काम व्यवस्थाले गर्ने हो।
दर्शकहरू, बागमती यातायात कार्यालयमा आजको दिनमा केही सकारात्मक परिवर्तन देखिएका छन्, जसको केही श्रेय त्यहाँ कार्यरत वर्तमानका कर्मचारीहरूलाई दिनुपर्ने हुन्छ भने केही श्रेय कार्यालय प्रमुखले पाउने अवस्था छ। तर कार्यालय प्रमुख बसन्त अधिकारीले ल्याएको परिवर्तनलाई स्थायित्व दिन मन्त्रालयमा बसेका कर्मचारीको चाहना पनि अपरिहार्य हुन्छ। अन्यथा सो परिवर्तन केवल कस्मेटिक हुनेछ, जुन एउटा वर्षा पश्चात पुछिनेछ। हामी यसको पूरक प्रसंगसहित उपस्थित हुनेछौँ, तर विश्राम पश्चात। दर्शकहरू, बागमती अञ्चल यातायात कार्यालयमा झण्डै 6 लाख मोटरसाइकल दर्ता छन्।
जसको व्यवस्थापनका लागि कार्यालय प्रमुखले राम्रो नेतृत्व देखाएका छन्। तर केही कुरा छन् जसको परिवर्तन पश्चात मात्र यातायातमा भएका परिवर्तनलाई परिवर्तित मान्न सकिन्छ। जस्तै परिवार बस्नका लागि बनाइएको भवनमा बसेको यातायात कार्यालयको व्यवस्थापन उपयुक्त छ वा छैन, सरकारी अड्डामा पार्किङ शुल्क लिनु उपयुक्त हुन्छ वा हुँदैन। अझ पनि यी र यस्ता प्रश्नको उचित सम्बोधन आवश्यक छ परिवर्तन स्थापित गराउनका लागि।
यातायात कार्यालयको कुरा गर्दा पहिला यसको माउ संस्थाबारे पनि चासो राख्नुपर्ने हुन्छ। यसको माउ संस्थाको रूपमा रहेको हालको भौतिक योजना तथा यातायात मन्त्रालयको अस्तित्व नयाँ भए पनि यातायात कार्यालयहरूको इतिहास निकै लामो छ। समयअनुसार आफ्नो माउ अड्डा परिवर्तन गर्दै आएको हालको बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखा पहिला एकान्त कुनामा थियो र एकान्त कुनामा भिड बढेको कारण यसलाई स्थान र डिपार्टमेन्ट छुट्याई यहाँ ल्याएर राखियो। कार्यालय स्थानान्तरणको क्रममा धेरै फाइलहरू हराए जुन आजसम्म भेटिएका छैनन्, जसले गर्दा यो कार्यालयको छाप आजसम्म राम्रो भएन। सिंहदरबारको चार पर्खाल बीच विज्ञ विद्वान तथा विशेषज्ञ बसेका छन्। यी र यस्तै कार्यालयको सकारात्मक रूपमा स्तर उन्नति गराउन तथा नागरिकमुखी कार्यालय बनाउन परिभाषागत रूपमा सिंहदरबारमा हरेक कुरा नागरिक हितबाट सुरु हुने र नागरिक हितमा सकिन्छ। बागमती अञ्चल यातायात कार्यालयलाई उदाहरण मानी हेर्दा परिभाषामा नागरिक हितको कुरा गर्ने सिंहदरबारका प्रशासक तथा विद्वान सो हितमा कार्य गर्न रमाउने अवस्था बुझ्न सकिन्छ। हरेक कुरामा व्यवस्था र विज्ञान जपी जनतालाई जिम्मेवारी बनाउने कुरामा सिंहदरबारका ठेकदारहरूले आफ्नी जिम्मेवारी कहिले लिएनन्।
र हजुरले मेचीमा तिर्नु भएको कर हामी यहाँ हेर्न सक्छौँ। कर चाहिँ कर म्यानिपुलेसन हिजोको दिनमा हाते रसिद थियो नि पहिला, हाते रसिदको बेलामा म्यानिपुलेसन रहेछ, भसक्कै भएको थियो होला, कारवाही पनि परेको छ। तर अहिले चाहिँ के छ भने हजुरको बाइक नम्बर हान्ने बित्तिकै कम्प्युटरले ठ्याक्कै कर कति तिर्नुपर्ने भनिदिइहाल्छ। त्यो हुनाले अहिले एउटा राम्रो पक्ष भनेको त्यो छ। अनि अघि सरले उठाउनु भएको थियो स्मार्ट कार्डको कुरा, एम्बुसको कुरा होइन सर। अब विभागले अहिले नयाँ डिसी साहब आइसके पछाडि विभागले चाहिँ हजुरको स्मार्ट कार्डको प्रयोग सुरु गर्न लाग्छ। स्मार्ट कार्ड भनेको कस्तो रहेछ भने सानो हाम्रो एम्बुस नम्बर भनेको छुट्टै भयो। एम्बुस भनेको चाहिँ त्यो उठेको त्यो हजुरको बोनटमै नम्बर प्लेट हुन्छ, अन्त डिजिटल कुनै डिभाइसेसले हेरेपछि त्यो बाइकले कर तिर्यो तिरेन थाहा हुने, अथवा भने नक्कली बाइकहरू सबै विस्थापित भइहाल्छन्। अनि ऊ हजुरको स्मार्ट कार्ड भनेको त त्यो कार्डभित्रै अब जतिवटा डेटा पनि राख्नु मिल्यो, त्यहाँ त जे पनि राख्नु मिल्यो। त्यो खालको अब कम्प्युटरमा नगइकन हुँदैन कि सर। यो पाराले परम्परागत तालले कति वर्ष चलाउने यातायात।
सम्भवतः व्यवस्थाको कुरा गर्नेहरूबीच यो कार्यालयको बसाई कहिल्यै स्वीकार हुँदैन। सम्भवतः नेपालमै यस्तो कार्यालयहरू देख्न पाइन्छ होला जसको कामकाज ठेकदारहरूमाझ आश्रित छ।
यो हाम्रो यहाँको अमन चैन खराब भयो, गुन्डागर्दी वृद्धि भयो, यो अफिस सार्न पर्यो भनेर चैत्र मसान्तसम्मको अल्टिमेटम दिनुभएको छ यो अफिस सार्नलाई। अनि मैले डी साहबलाई जानकारी गराइसकेको छु। अघि मैले भने हजुरलाई सार्नको लागि मात्रै 24 लाख रुपियाँ चाहिँदो रहेछ यो अफिस सार्नको लागि मात्रै। यहाँबाट मैले सार्नको लागि 24 लाख रुपियाँ बजेट कसरी रहेछ भने हजुरको 200 ट्रक सामान हुँदो रहेछ यहाँ, होइन?
त्यो फाइलहरू
अब भाइ सबै गरिकन अनि त्यो 200 ट्रक सामान लोड अनलोड वहाँ गएर फेरि फिटिङ गर्नलाई करिब करिब 40 जना लेबर लाग्दो रहेछ 20-25 दिन। अनि यो नेटवर्किङ सबै उ गर्नु पऱ्यो, फेरि जोड्नु पऱ्यो, त्यहाँ 3-4 लाख रुपियाँ त्यसलाई लाग्दो रहेछ। फर्निचर 2-3 लाख रुपियाँ टुटफुट हुँदो रहेछ। र 24 लाखको बजेट चाहिँदैछ। अब त्यो बजेट एसुरेन्स गरेपछि अनि म घर खोज्छु भनेको छु। मैले 2 महिना भइसक्यो विभागबाट त्यो खालको ग्रिन सिग्नल पाएको छैन र अफिस सार्न पाएको छैन। म एउटा व्यक्ति म मात्रै चलाउँला, यहाँ मात्रै चलाउँला होइन, विभागले सोच्नु पऱ्यो, विभागलाई मन्त्रालयले सपोर्ट गर्नु पऱ्यो।
विभागले सोध्नु पर्यो, मन्त्रालयले सोध्नु पर्यो।
पहिला सुरुमा त यातायात मन्त्रालय थायी रूपमा बस्नु पऱ्यो कि भकुन्डो जस्तो कहिले श्रममा गएको छ त्यो गर्नु पऱ्यो। सबभन्दा पहिला त्यहाँ सोच हुनु पऱ्यो। अनि अर्को चाहिँ कमसेकम अफिस सञ्चालनको लागि सामान्य बजेट त दिनु पऱ्यो कि राज्यले।
सरको यो कुरालाई चाहिँ विद्रोही मानेर सरलाई कारवाही गर्ला नि त।
म त तुरुन्तै जान तयार छु। मैले त यहाँबाट मलाई अहिले मैले त आएदेखि नै भनेको छु, मलाई भोलि नै सर गरिदियो हुन्छ यहाँबाट, मलाई एक सेकेन्ड बस्नु मन छैन।
त्यो त
परिवर्तन एउटा व्यक्तिको चाहनाले ल्याउँदैन, यसका लागि सामाजिक चाहनाको महत्व पनि ठूलो हुन्छ। तसर्थ सकारात्मक परिवर्तनको पहलमा लागेका बसन्त अधिकारीलाई सेवाग्राही तथा मन्त्रालयका कर्मचारीहरूले साथ सहयोग दिएमा ललितपुर मोटरसाइकल शाखा निरन्तर सेवाग्राहीमुखी हुनेछ। अन्यथा यहाँको परिवर्तन केवल कस्मेटिक चेन्जको रूपमा मानिनेछ, जुन कार्य केवल भ्रष्ट कर्मचारीको हितमा हुन्छ।
भ्रष्टाचारीको पर्याय बनेको कर्मचारी तन्त्रबीच बसन्त अधिकारी जस्तो नागरिक हितमा कार्य गर्ने कर्मचारी पनि देखिन्छन्, जसको प्रयासले भ्रष्ट मानिएको बागमती अञ्चल यातायात कार्यालय मोटरसाइकल शाखा व्यवस्थित बन्ने प्रयासमा छ। दैनिक नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने सो संस्थामा आर्थिक चलखेल गर्न चाहने कुदृष्टि अझै पनि वरपर घुमिरहेको अवस्था छ। तसर्थ सबै पक्षले यसमा थप सकारात्मक परिवर्तनको चाहना र कामना गरौं। हवस् त आजका लागि यति नै। आउँदा दिनमा फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।
Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार ultra solar power supported by Ultra Group.